गोर्खा काठमाडौं सम्पर्क मञ्चको यो 13औं सम्मेलनको अध्यक्षता गरिराख्नुभएका मञ्चका अध्यक्ष कमरेड भीम काफ्लेज्यू, पार्टी केन्द्रीय कमिटीका सदस्य एवं इन्चार्ज कमरेड कल्पना थापाज्यू, पार्टी केन्द्रीय कमिटीका अतिथि कमरेडहरू र मञ्चमा आसीन सम्पर्क समन्वय एवं गोर्खा जिल्ला कमिटीका अध्यक्ष लगायत अतिथि कमरेडहरू र उपस्थित सम्पूर्ण प्रिय नेता प्रतिनिधि एवं आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा म हार्दिक न्यानो लाल सलामको अभिवादन व्यक्त गर्न चाहन्छु। र आज मञ्चको अध्यक्षज्यूको जन्मदिन पनि र यो सम्मेलन पनि को अवसरमा म अध्यक्षज्यूको दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज लामो समय धेरै नेता कमरेडहरूको भनाइहरू र गोर्खाको सन्दर्भमा अझै सुन्न पाइयो, मनन गरेको छु, मनन गर्नेछु र त्यसमाथि आधारित भएर मैले केही कुरा राख्न चाहन्छु। संसारको कुनै कुनामा जानुभयो भने नेपालभन्दा बढी चाहिँ गोर्खाली भनेर चिन्छ। गौरव एउटा इतिहास हो, तर इतिहास टेकेर वर्तमानलाई बिर्स्यौ भने भविष्य सफल हुँदैन। त्यसकारण गौरवपूर्ण इतिहासलाई वर्तमानले पनि बोक्न सक्नुपर्छ, होइन भने पछाडि परिन्छ। मैले बेला बेलामा भन्ने गर्छु, म मन्त्री हुँदाखेरि पनि भन्ने गरेका थिएँ कि म त गोर्खाली लाउरे, नेपाली होइन तर गोर्खाली लाउरे हुँ। लन्डनको पार्कमा छाती ठोकेर गौरव गाथाको बखान गरेर नेपाल बन्दैन भने नेपाल बन्दैन। कसले सुनिदिन्छ? सुन्ने मान्छे नै भएन भने बोक्ने को हुन्छ त? नेपालको गौरव गाथा, गोर्खाको गौरव गाथा बोक्ने त नेपाली नै हो नि, गोर्खाली नै हो नि। त्यसकारण इतिहासबाट सिकेर वर्तमानलाई बोक्ने आत्मविश्वास र शक्ति गोर्खालीहरूमा पैदा होस् भन्ने म चाहन्छु। म सम्झिन्छु काठमाडौँको सेन्ट्रल जेलबाट 2040 सालको दसैँ अगाडि म निक्लेर पहिला कहाँ जाने दसैँ मनाउने भन्दाखेरि त्यतिखेर मसँगै जेलबाटै सँगसँगै काम गरेका दिलीप राजवन्त भन्ने साथी हुनुहुन्थ्यो। हामी दुईटा सल्लाह गरेर आधा गोर्खामा मनाऊ आधा सर्लाहीमा मनाऊ भनेर चाहिँ हामी पहिलो गोर्खातिर लाग्यौँ। म सम्झिन्छु राति भएपछि गाउँ गाउँबाट उठ भनेर चारैतिर चाहिँ गोर्खामा 7 दिन बस्दाखेरि म देख्थेँ को छन् यहाँ नेता भन्दा त्यतिखेर यो वाचस्पति देवकोटाजीको प्रभाव क्षेत्र हो भनेर भन्थ्यो। र
गोर्खा देवगौडा मात्रै हो है।
कम्युनिस्टको गौरवगाथा रात रातभरि गाउने गोर्खाली आज हामी कमजोर भयौँ भनेर गीत गाउनुभयो भने त्यो गीत कसले सुनिदिन्छ? कतिपय कुरा मनन गर्ने कुरा हुन्छ, मनन गरेर काम गर्ने कुरा हुन्छ। सबै कुरा माइकबाट भनिँदैन, सबै कुरा प्रचार गरिँदैन। हामी त कमजोर हौँ, हामी त केही नसक्ने हौँ भन्ने हो भने कसले मद्दत गर्छ? हामी आफ्नो खुट्टामा उभिएका छौँ, हामी प्रयत्नरत छौँ, हामी जित्छौँ, हामीलाई सहयोग गर्नुहोस् भन्ने हो भने सहयोग गर्नेको लस्कर निक्लिन्छ, सहयोग गर्नेको लस्कर निक्लिन्छ। त्यस कारणले म सम्झिन्छु कमरेडहरू, गोर्खा कमजोर छ भनेर मनबाट हटाइदिनुहोस्, मुखबाट बोल्ने कुरा त बन्द गरिदिनुहोस्, हिम्मत गर्नुहोस्। हिम्मत छैन भने त्यो धेरै धेरै साह्रो बिरामी भयो भने कोरामिनको इन्जेक्सन दिन्छ नि, त्यो इन्जेक्सन दिएर पनि पार्टीलाई बलियो बनाउनु पर्ने स्थिति हुन्छ, नभए एउटा रोग लाग्छ। एमालेलाई अरूले कमजोर बनाउनु पर्दैन, एमाले नै कमजोर बनाउँछ। त्यो लुते रोग के आफू त कन्याउन थाल्यो, अरू पनि कन्याएको देखेर उसले उसलाई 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 कन्याउन थालेपछि अनि कन्याएर स्वाद लिने के, कन्याएर स्वाद लिनेले कन्याएर शक्ति निर्माण हुन्छ कि हुन्छ कि कमजोर हुन्छ? त्यस कारणले निराशाको जगमा उभिनेले आफ्नो उज्जवल भविष्य देख्दैन। उज्जवल भविष्य देख्नको निम्ति आशावादी जगमै र आत्मविश्वासको साथ अगाडि बढ्ने, जिम्मेवारी पुरा गर्ने सङ्कल्प लिनुपर्छ। त्यस कारणले अब फेरि कुनै मञ्चमा कुनै दिन गोर्खालीबाट हामी निरीह भयौँ, कमजोर भयौँ भने मेरो कानले सुन्न नपरोस्, सकेसम्म अरूको कानले पनि सुन्न नपरोस्। त्यो हिम्मत, त्यो विश्वास छैन भने अनि जोगी छँदैछु, घन्टी बजाइरहन्छु, मेरो घन्टी बजाउने मात्रै काम हो भने त्यो घन्टी बजाउने कामले परिणाम ल्याउँदैन। परिणाम ल्याउने गरी नै लाग्नुपर्ने हुन्छ। मिसन
गोर्खा काठमाडौँ सम्पर्क मञ्चको 13औं अधिवेशन।
84मै हुन्छ र त्योभन्दा पहिले पनि हुन सक्छ। त्यो सारमा मिसन जित हो, मिसन जित हो। देशको राजनीतिक परिस्थितिले वरवर पनि ल्याउन खोजिरहेको छ, बोल्न नमिलेको मात्रै हो। त्यस कारणले म भन्न चाहन्छु कमरेडहरू, 84को त टाइम छँदैछ नि भनेर